तपाईँहरू घटना घट्दा चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामीलाई थाहा
सबै घरमा
घटना चाहिँ पर घटेको है?
पनि छैन।
जति पनि आमा समूहको व्यक्तिहरू हुनुहुन्छ नि,
पर घटेको हामीलाई थाहै छैन।
अँ।
हामी सबै घरमै आफ्नै सुरमा आफ्नै धुनमा। त्यो दिन त हाम्रो हजुर, त्यो त हाम्रो मिटिङ थियो त्यो दिन त यहाँनिर।
ए, तपाईँहरू पनि आमा समूहमा आबद्ध हुनुहुन्छ? अँ।
जुन अहिले त्यहाँ जानुभएको थियो नि, उहाँहरू चाहिँ हाम्रो मिटिङमा आउनु भएन है, हामीले त्यस्तो थाहा थिएन है।
तर यस्तो छ नि त फेरि आमा समूहको होइन, समूहकै गएर चाहिँ यसरी घटना घटेको भन्ने कुरा छ, खास के रहेछ?
लालिपप किनिदिन्छु पैसा
खास चाहिँ केही पनि होइन,
लु किन्ने होइन भाइ, मलाई पनि लालिपप किनिदियो।
आमा समूहकै दुई चारजना दिदीबहिनीहरू देखा पर्नु भएको छ र आमा समूहकै एउटा दिदीले हात लाउनु भएको छ कुटपिटमा चाहिँ।
अँ अँ अँ।
त्यही भएर चाहिँ उहाँहरूले चाहिँ के आयो भने आमा समूहबाट, अनि एकजना आमा समूहले के भन्नुभयो अरे, हामी आमा समूहबाट आएको भनेर छाती पिटी पिटी त्यहाँ उयो गर्नुभयो अरे।
छाती पिटी पिटी आमा समूहको दम्ब देखाउनु भएको हो?
भन्नु चाहिँ भयो अरे, देखेको चाहिँ छैन।
देखेको छैन
यता सुन्नुहोस् है, अब त्यहाँ
तपाईँलाई कसले भनेको?
हामीले, भिडियो हेरेको।
सबैले भनिराख्नु भएको छ,
यस्तो हो, अब सबै कुरा भिडियोमा रेकर्ड पनि छैन होला।
अब यस्तो ऊहरूमा आइरहेछ नि त, युट्युबहरूमा आइरहेछ तपाईँको, भनौँ न अब यो तपाईँको सबै हरेक कुराहरूमा आइरहेछ, हामीले पनि त्यही सुनेको त हो।
अँ
अनि उहाँ व्यक्ति चाहिँ को हो त, निकालिदिनु नि त, उहाँलाई समाउनुहोस्, हाम्रो माग है।
अँ।
आमा समूहबाट आउनुभएको को रहेछ त, छाती पिट्ने मान्छे को रहेछ त?
को रहेछ देख्नुभयो?
हामी पनि आमा समूहबाट आउने कुन चाहिँ व्यक्ति रहेछ त, त्यही खोज्छौँ,
अँ
त्यताको मान्छेहरूले पनि त्यसै भन्नुभयो कि, अनि त्यो चाहिँ अरेको
त्यही हेर्दैछौँ। त्यो देख्नु पाएको भए त हामीलाई पनि त कारबार गर्नु सजिलो हुन्थ्यो नि त।
अन्त
अँ
कुन चाहिँ रहेछ त हाम्रो दिदीबहिनीहरू त्यसरी छाती पिट्ने?
अँ
अनि हाम्रो आमा समूहबाट को कसरी गयो त, मौखिकमा गयो कि लिखितमा गयो त, त्यो पनि हुनु पर्यो नि त।
अँ
हामी आमा समूहहरू त त्यसै त जाँदैनौँ नि त, किनकि हामी आमा समूह गयौँ भने त तपाईँको कति झन्डै 40, 45, 46 हजार, 48 जना आमा समूहको टिम छौँ हामी।
आमासम्मबाट त अब जानुभएको छैन, तर अब यहाँ आमासम्मबाट त अब त्यहाँ निवेदन हालेर होइन, अब 1000 रुपियाँ पैसा तिरेर मात्रै जाने हो नि त,
अँ
गयो भने त हामी मौखिकमा या लिखितमा बोलायो भने त हामी त त्यसरी जाने हो नि त।
सम्झाउनु जाने हो नि त आमासम्म भनेपछि त। उनीहरू त अनि डाइरेक्ट जाने अनि आमासम्म
अँ
तर त्यो दुई चारजनालाई देखेर त्यो आमासम्म चाहिँ होइन कि हामी एकदम यति यो घटनामा दुखित छौँ नि, त्यो
भनिदिने, अनि कस्तो भयो, आमासम्मकै बेइज्जत भएन हो। त्यो चाहिँ हामीलाई चाहिँ अब दुःख लागेको छ,
अँ
हामी आफैले आफैलाई भन्नु नै गाह्रो छ।
गाह्रो
अँ
त्यो ठ्याक्क के को लागि गएका रहेछन् भन्ने कुरा
अब त्यो
त्यो
भन्नु।
सुन्नुमा आएको त्यही हो, श्रीमान श्रीमती लाग्यो भन्ने कुराहरू अब यहाँहरूको
लाग्यो भनेर त्यही चाहिँ
प्रमाण थियो उनीहरूसँग जोले आरोप लगायो?
घरमा त्यो प्रमाण पनि छैन अरे भन्छ, खोइ छाता ओढेको
प्रमाण छैन
अनि
मान्छे खोइ के
रहेछ।
बिना प्रमाण गएको
अरे त्यस्तो
अनि हेर्नु न,
त्यसरी कुट्ने?
भन्छ। अब त्यो पनि के थाहा त, अब राति दिनको घरमा झगडा टर्चर, श्रीमान श्रीमती झगडा पर्ने अरे, अनि माथिल्लो घरको माथिल्लोपट्टिकोलाई चाहिँ एकदम तनावी,
हो त हो, त्यस्तो भयो।
अँ
उहाँहरूको अब एकदम छिनारी बोली, अब रुवाबासी हरेक सुन्नुमा आएको अरे। अनि लु जाउँ न त भन्दाखेरि हाम्रोलाई हामी सबैलाई सहयोग गरौँ, तपाईँहरूलाई सहयोग गर्छौँ, के भन्छौँ गर्छौँ, के हो कसो भनेर दुई चारजना दिदी बहिनी चाहिँ अन्धाधुनमा जानुभएको रहेछ।
अँ।
अब कोही कोही चाहिँ प्लान, अब त्यो के के भनौँ न होला कि भन्छौँ है।
ए, प्लान मिलाएर गएको हो?
अब त्यहाँ मारेन त मान्छेलाई, कुटे पिटे, अनि तपाईँको त्यो बोतलमै हरेक बोकेर लगे।
अँ अँ।
अनि त्यो बोतलमा लाने कारण चाहिँ के हो त?
बोतलमा के लगायो?
खोइ के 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 भन्छ, हामी युट्युबहरूमै देखेको हो।
ए, त्यो एसिड लगाएको कुरा थियो हो?
एसिड चाहिँ होइन, होइन अकबरे गनायो पनि भन्नुहुन्थ्यो, अकबरेको झोलको गनायो भन्नुहुन्थ्यो, अनि त्यस्तो पनि त्यसो भन्यो है त्यहाँ चाहिँ
एसिड अरे, अनि अकबरे खोर्सानी अरे, तपाईँको धुलो अरे, तपाईँको मट्टी तेल अरे, तपाईँको के फिनेल अरे, यस्तो हरेक चिजहरू मिक्स गरेर लगेको थियो
अँ। जस्तो
सबै मिक्स
होममेड
अब
गरेर होममेड एसिड
अरे भन्छ,
होममेड जस्तो
भनेको
बनाएर लगेको थियो अरे। अब यो पनि हामीलाई पनि थाहा छैन, त्यो घटना भएको त हामीलाई 4-5 दिनमा मात्रै थाहा पाएको है।
त्यस्तो बनाएको भन्नुहुन्थ्यो। तर त्यहाँ चाहिँ बाँच्दाखेरि चाहिँ तल्लोपट्टिकोहरूले सम्झाउनु चाहिँ माथिल्लोपट्टिकोहरूले सम्झाउनु आउनुभएको होइन।
अँ अँ
आउँदाखेरि चाहिँ अनि के कारणले तपाईँहरू बाजिरहनुहुन्छ, हामीलाई डिस्टर्ब हुन्छ, नबाज्नु यसरी, बुढाबुढीको झगडा त हुन्छ, कोही कोही बेला त हुन्छ नि, सदा दिन त हुँदैन नि भन्दाखेरि चाहिँ यो कुरा उठेछ क्या।
अँ अँ
अनि उठेर त्यो उहाँको बुढाले सरी अब म यस्तो गर्दिनँ, हामी झगडा गर्दिनौँ, छिमेकमा तनाव दिँदिनौँ भन्नुभएको अरे।
अँ
र पनि होइन अब कुन चाहिँ केटीसित लागेको भनेर चाहिँ उहाँ जानुभएछ।
त्यो त प्रमाणै
अँ
अनि त्यस्तो अब के के बोकेर चाहिँ जानुभएछ, तर हामीले देखेको होइन।
छैन नि त, प्रमाण बिना किन जानु त?
भरे त्यो हामी हेर्दाखेरि त्यही युट्युबमा हेर्दाखेरि थाहा पाएको,
हामी पनि त्यही हो,
युट्युबबाट हेरेर
थाहा पाएको, त्यहीबाट थाहा पाएको हामीले।
त्यहीबाट थाहा पाइरहेको छौँ हामीले पनि।
अनि फेरि आमासम्मको नाम हाल्नुभयो,
जति हामी आमासम्म अन्जान छौँ नि,
अँ।
त्यो चाहिँ अब आमासम्म नगएपछि कसरी नाम हाल्यो भन्ने भयो
सबैले यसैबाट थाहा पाइरहेको छौँ है हामीले।
तर आमा समूहको केही महिलाहरू त्यहाँ मुसिएको छ भन्ने कुरो त्यहाँ गएको कुरा छ नि त।
त।
ए बाबा, आमा समूहको यता सुन्नुहोस् है, आमा समूहको व्यक्तिगत छैन, हामी व्यक्तिगत जीवन जिउनु नपाउनु,
हुनुहुन्छ हुनुहुन्छ, त्यो लाइनको छिमेकी पर्नु भयो नि त, अनि जानु परेन। अनि
अनि व्यक्तिगत व्यक्तिगत
व्यक्तिगतबाट जानुभएको क्या, समूहबाट चाहिँ होइन, समूहबाट चाहिँ हुँदै होइन।
मतलब समूहको नाम आएको छ नि त, व्यक्तिगत त सधैँ
हामीलाई समूहको नाम
होइन,
दिनु,
आएर चाहिँ हामीले
व्यक्तिगतबाट गए पनि समूहबाट पनि भूमिका त एउटै हो। व्यक्तिगतबाट गए पनि त्यहाँनिर भूमिका त्यही खेल्नुपर्ने हो।
तर समूहको नाम आयो, हामी लजिक छौँ, हामीलाई नराम्रो छ, हामीलाई दुःख छ, हाम्रो
होइन, अलिकति अराजक भयो भन्ने कुरा थियो। अँ
अब त्यो लाइनको यहाँ अब आमासम्ममा हुनुहुन्छ नि, त्यो लाइनको दुई तिनजना पर्नु भयो कि, अनि छिमेकीको नाताले चाहिँ जानुभएको क्या उहाँ, त्यही चाहिँ हो क्या,
बेइज्जत पनि भयो। हाम्रो साथमा त जति आमा समूहहरू हुनुहुन्छ नि, समाज आमा समूहहरू होइन, उहाँहरूलाई त सबैलाई नै नराम्रो भयो नि त, सबैको त कस्तो भयो भन्नुहोस् त, बदनाम त भयो नि त।
अँ
छिमेकीको नाताले गएपछि त अब उहाँ अलिकति उयो भयो क्या।
तर अलिकति मिडियाहरूले पनि सत्य तथ्य के हो होइन, राम्रोसँगले बुझेर बाहिर प्रचार प्रसारण गरिदिनु होला भन्छु है।
अँ
मेरो
अँ
ठिक छ, होइन सबैले कुरा राख्न पाउँछ।
माग यही छ, फाँसी दिउँ चाहे जेसुकै दिउँ,
तपाईँहरूले
हजुर हजुर
उहाँलाई सजाय चाहिँ कडाभन्दा कडा सजाय दिनुहोस्, हामीहरूको मागै छ।
पनि त आमा समूहको पक्षबाट उयो प्रेस विज्ञप्ति गर्नु भएको छ नि होइन?
तर आमा समूह मिलो मतो भएर आमा
हजुर हजुर,
त्यो प्रेस विज्ञप्तिबाट चाहिँ के उयो
समूहलाई मौखिक र लिखित रूपमा चाहिँ हामी त्यस्तो कोही गइएको छैन। हामी चाहिँ अन्जानै छौँ, देखेको
जस्तो ठिक
होइन।
छैन, थाहा नै छैन।
छ, तपाईँहरू जानुभयो, इलाका जानुभयो अघि?
अब दोषीलाई अब होइन,
इलाका जानुलाई तर आधीसम्म पुगेर पनि फर्केर आयौँ।
जस्तो अब तपाईँहरू आमा समूहको हामी हुँदैन भन्नुहुन्छ,
यतै आउँदै हुनुपर्छ सबैजना। आधी कोही साथीहरू
हजुर
त्यो जाने व्यक्तिलाई त अब पक्राउ गर्नु पर्यो नि त होइन?
गए, हामी आधीहरू यहाँ 10-12 जना ग्रुप भएर बसिरहेको थियौँ, जान्छौँ भनेर।
हजुर
अनि साथीहरूले फोन आयो, अनि यतै मासतिर आउँदैछन् ग्रुपहरू, अब जुलुस लिएर अब यतैतिर हुँ त नजाऊँ भनेर भनेपछि चाहिँ हामी यहीँ बस्यौँ है।
गर्नु त पर्यो। अब उनीहरूले होइन, अब त्यहीँ भन्नु पर्यो नि अब।
जस्तो इलाका प्रहरी कार्यालय जाँदाखेरि चाहिँ आरोपित हत्यारा उर्मिला राईले चाहिँ
हजुर
हजुर
होइन एक खालको लोपा खुवाइदिनु भयो अरे ला तिमीहरूलाई भनेर भन्ने
हजुर, त्यो देखिनौँ है
त्यो हामीले
कुरा चाहिँ हो?
हामी देखिनौँ, त्यो थिएनौँ
देखिनौँ
ए देख्नु भएन?
हामी देखिनौँ।
हामी त्यता गएनौँ, नभएको कुरा गर्नु
नभएको कुरा त गर्नु हुँदैन नि त।
तपाईँ घर यहीँ नजिकै हो है?
यही हो नि मेरो घर,
ए घर यही हो भनेपछि उषा उर्मिलाजीको घर मासतिर होइन, नजिकै हो।
घर। हजुर हजुर
उहाँहरू कस्तो थियो, उहाँहरूको पारिवारिक सम्बन्ध कस्तो थियो?
पहिला त साह्रो राम्रो, साह्रो राम्रो यहीँ बस्नुभएको, पहिला घरमा यो घरमा भाडामा बस्नुभएको।
राम्रो
ए अँ
उनीहरू जस्तो कोही मिल्दैन थियो बुढाबुढीमा, त्यस्तो
धेरै पहिलादेखिको, अब पछि
अँ
राम्रो हुनुहुन्थ्यो।
राम्रो यो कति
पछि यो अब उनीहरूको नानीहरू भयो होइन, अब यही अब यस्ता,
अँ
2-3 वर्ष भयो होला हौ उहाँहरूको अलिकति
तर त्यो दिदी काकी भन्ने चाहिँ 2 वर्ष भयो
यो झगडा भएको चाहिँ 2 वर्ष
जस्तै भयो।
समथिङ, नभए
अँ 2 वर्ष भयो।
भनेपछि तपाईँलाई झगडा भएको सुरुवाती दिनदेखि नै थाहा रहेछ।
राम्रो राम्रो जग्गा
के विषयमा हुन्थ्यो? यही यस्तै अनावश्यक
विषयमा त यही केटीसँग लाग्यो कि यस्तै कुराहरूमा चाहिँ उहाँहरू चाहिँ झगडा परिराख्नुहुन्छ अरे।
केटीसँग लाग्यो भन्नाले त्यही केटी हो भन्ने हो कि अथवा अरू पनि छन् केटी?
अब त्यो त अरू छन् के छन् त्यो बुढाबुढी
अरू चाहिँ थाहा भएन
अरू थाहा भएन, यो चाहिँ पक्का हो
भन्छन्
होइन होइन होइन
भन्छन्
जस्तो उहाँहरूको समाजमा चाहिँ भूमिका
होइन नि बिचरा कहाँ
होइन?
कस्तो थियो उहाँहरूको?
राम्रो थियो, राम्रो थियो, राम्रो थियो।
उहाँहरूलाई उसलाई मलाई कसलाई के थाहा त,
होइन। अब त्यो
समाजमा सहयोग गर्ने
उहाँहरू भइकन
लागिहाल्यो भने सुनेको नि हामीले पनि अब त्यो देखेको कुरो
खालकै मान्छे हुनुहुन्थ्यो उसको उहाँ श्रीमान चाहिँ।
झगडा गर्दा चाहिँ सुन्नुमा आएको हो,
अब त्यो महिला चाहिँ निस्किनु हुन्न थियो क्या, त्यो दिदी चाहिँ हतपत ननिस्किने होइन,
झगडा गर्दा चाहिँ उनै हो भन्ने कुरा उषा कला
महिला चाहिँ कस्तो थियो
उनी हो
राई नै हो भन्ने।
महिला चाहिँ?
सोझो टाइपको क्या, आफ्नो
भन्ने पनि छैन, खैको खैको भन्ने मात्र चाहिँ भएको थियो।
दाइ यति वर्ष भयो बसेको यहाँ, अहिलेसम्म थाहा थिएन
उयो सिधा टाइपको मात्रै हुनुहुन्थ्यो त्यस्तो खालको।
तपाईँले अलिक कुरा लुकाउनु भयो, उषा कला नै हो नि त, नत्र त उनीहरू किन त्यहाँ आक्रमण गर्नु जान्थ्यो
अहिले
होइन यस्तो नि त, हाम्रो घर यतातिर हो, उहाँहरूको घर त्यहाँ हो होइन।
र? होइन, तपाईँहरू आमा समूहमा त कुरा हुन्थ्यो होला नि त, यसरी चाहिँ हाम्रो सदस्यले त्यहाँको एउटा चाहिँ आइमाईलाई यसो यसो गर भनेर त कुरा त आउँथ्यो होला नि त झगडाहरू।
उहाँ तर सदस्य होइन नि त, उर्मिला राई चाहिँ होइन, आमा समूहमा हुनुहुन्न थियो।
उनीहरू आमासम्म थिएन, केहीमा पनि थिएन।
को होइन, अहिले यहाँ जो जाने मान्छे आमा समूहको होइन?
उनीहरू आमासम्मकै होइन, आमासम्मको होइन भन्छु त, मैले अघि नै भन्दैछु त।
होइन होइन, उर्मिला राई चाहिँ आमा समूहमा होइन,
ठिकै छ, ठिकै छ, तर महिला त हो नि त।
महिला त हो,
जाने महिला 2-3 जना चाहिँ हो।
उहाँले त महिला अनि दुई चारजना महिला लिएर गएपछि महिलाको साथ सहयोग लगेपछि त महिला समूह जोडियो नि त, कि जोडिएन?
ल तपाईँहरूलाई
महिलासम्म जोडिनु त जोडियो त, जोडेपछि त हाम्रोमा के छ भने सबै महिलाहरू दोषी त छैन नि त, होइन भन्नुहोस् त, निर्दोष पनि छौँ नि त।
हजुर।
सबैले गएर दोषी गर्ने काम त केही गरेको छैन नि त त्यहाँनिर छौँ त। जतिजना दोषी थिए त्यहीँ देखा परिहाल्यो नि त, त्यो प्रत्यक्ष रूपमा आइसक्यो त। मिडियादेखिको लिएर हरेक युट्युबदेखिको लिएर सबैले अहिले यहाँ भनौँ न एउटा बोरामा आलु पुग्यो भने सबैले गनाउँछ भन्ने भएको छ क्या हामीलाई चाहिँ।
जस्तो एउटा कुरा थियो होइन, 20-22 जनाको समूह चाहिँ महिलाहरू थियो, महिला समूह हो या सबै होइन त्यो होइन?
तर
तपाईँहरू देख्नुभयो 20-22 जनाले त्यहाँनिर कुटपिट गरेको पक्रेको कुरा हो
त्यो चाहिँ म चाहिँ होइन होइन होइन, 20-22 जनाले कुटेको भए त बिचरा मरिहाल्थ्यो होला नि हो, त्यत्रोजनाले हातपात लगाएको भए त हो।
होइन? कोही कराउने त्यस्तो पनि थियो?
अनि हेर्नु त, यो त झुटो आरोप पनि लगाएको छ है, 20-22 जनाले कुटेर अनि 500 जना हेर्ने चाहिँ हुने हुन्छ त?
अब हातपात लाउने मान्छे त देखिराखेको छ त त्यहाँनिर प्रत्यक्ष। अनि त्यो हेर्नेले चाहिँ किन हेर त, फोटो किन खिच्यो, मोबाइल किन देखायो?
500 जनाले त 20-22 जनालाई कुटेर खेदाउँदैन हो किन भन्नु त? त्यहाँको महिलाहरूले चाहिँ किन बोल्नु सकेन?
ठ्याक्कै त्यो कुटेको चाहिँ कतिजना रहेछ देख्नुभयो?
हामी नै गएनौँ त, त्यो घटनामै थिएनौँ हामी, अनि कहाँबाट देख्नु त?
कुटेको चाहिँ त्यो उनीहरूले भनेको अनुसार चाहिँ 3-4 जना देखियो होइन, त्यो भिडियोमा चाहिँ 3-4 जना देखियो होइन, त्यो 22 जना चाहिँ होइन है लु,
भिडियोमा छ त, भिडियो छ नि।
तिन चारजनाले कुट्दा त यति मरणासन्न हुने गरी मृत्यु नै त हुँदैन नि।
हुँदैन। तर हेर्नु न त, 500 जना हेर्ने अरे, अनि 30-40 जना त्यो लाइनमा पनि 30-40 जना छैन है लु मान्छे त,
कि त त्यो बोतलको एसिड सेसिड खुवायो होइन?
त्यो बोतल खुवायो भन्छ नि, त्यो अगर खुवाएको हो भने त्यसले नै असर गरेको हो कि भन्छु म चाहिँ।
30-40 जना त्यो लाइनमा पनि मान्छे छैन।
त्यही त, अब भनेपछि त हत्याको योजनै थियो नि त।
हो त नि।
त्यो जानेहरूको त्यो प्लान होला सायद, त्यस्तै लाग्छ मलाई पनि, किनकि हामी त अब त्यस्तो छैनौँ नि त, हामी यस कुरामा अन्जान छौँ नि त।
तर गलतै गरे, सुन न, गलतै गरे पनि यसरी कुटी कुटी होइन, यसरी हत्या नै एक हिसाबको होइन, तर जघन्य अपराध हो नि त यो गर्न त एकदम।
नगर्नु पर्ने हो, एकदम नगर्नु पर्ने हो, एकदम अपराध हो।
उहाँ अलिकति नबोल्नु भएर
त्यो अपराधीलाई चाहिँ कडाभन्दा कडा चाहिँ
कस्तो कारबाहीको माग
पनि हो क्या,
सजाय दिनै पर्यो।
गर्नुहुन्छ?
त्यो दिदी चाहिँ अलिक बोल्नु पनि हुन्न थियो क्या, नबोल्नु भएर पनि यो काण्ड आयो क्या।
अब कारवाही के भन्नु त, अब उहाँको भनौँ न रिजल्ट यहाँनिर कस्तो निक्लिन्छ त्यही अनुसारको उहाँलाई दिनु पर्यो सजाय माग, म त त्यही भन्छु नि। अब हाम्रो नेपालमा के छ दण्ड, मृत्युदण्ड त छैन नै होइन, त्यही अनुसारको चाहिँ गर्नु पर्यो।
काकी जाउँ त तल, यहाँ तल भन्नु न, तल हेऱ्यो अरे नि त।
सबैजना
नानी लिएर नजानु
आइज भाइ यहाँ।
तर म बस्नु नानी भने यसो
अरू चाहिँ केही पनि होइन है।
अब कार्यक्रम के छ भने नि, त्यसो चाहिँ गरिहाल्नु चाहिँ नमिल्ने हो।
हजुर।
अब गरिहाल्नु भयो, के गल्ती भयो कि बा पैसाको धनी थियो कि सम्पत्ति धनी थियो कि के हुन्छ, हामी त कुली काम गरेर हिँड्छौँ। अहिले नै मुसार हुन्छ, कुना कप्चा एक मुठी चामल पनि छैन है हाम्रो, तर त्यतिसम्म हामीले मुटुमा थिचेर हिँड्छौँ त त्यति साह्रो हामीले मन रुवाएर हिँड्छौँ, तर त्यसो चाहिँ गर्नु नमिल्ने है।
कुट्नु नमिल्ने कि अथवा
नमिल्ने, कुटपिट चाहिँ नमिल्ने
होइन, कुट्नु त
ए कुट्नु नमिल्ने,
नै कुटपिट गर्नु हुँदैन, किनकि कुनै पनि कानुन हामीले समाउनु हुँदैन,
नमिल्ने हुँदैन नानी। कति मुसा छ मेरोमा
किनभने कानुनभन्दा
कानुन
काम अहिले एक
माथि कोही छैन नि त होइन?
कोही छैन, कानुनमा जानुपर्छ।
हो जस्तो खालको।
हरेक निकायहरू छ, घचघचाउने ठाउँ होइन भन्नुहोस् त।
हो नि
हो।
अब आइमेको माहौल होस् चाहे जोसुकै होस् न, छरछिमेकीको नाताले होस् चाहे जोसुकै गए पनि जे गरे पनि, तर गइसकेर नराम्रो काम चाहिँ गर्नुहुन्थेन नि।
तर एउटा कुरा के छ भने नि, जस्तो त्यो अब 21-22 जनाको कुरा आएको छ होइन, उक्त महिलाहरू चाहिँ यति बेला फरार भएको कुरा छ, तपाईँ यहीँ नजिकैको हुनुहुन्छ हो?
हजुर होइन होइन होइन, एकदम गलत कुरा हो। फरार चाहिँ तपाईँको कोही हुनुभएको छैन है, फरार अपराधी बाहेक चाहिँ कोही हुनुभएको छैन।
उहाँ चाहिँ फरार हुनुभएको थियो?
अपराधी चाहिँ फरारै हुनुभएको थियो, बल्ल हिजो अस्ति कहिले समाउनु भयो होला सायद होइन।
ए
आज चाहिँ हाम्रो आँखाले देख्यो पनि, यहाँ ल्याउनु भएको थियो।
भन
अनि घर कुन कुन हो के हो उहाँलाई साथ सपोर्ट दिने भनेर चाहिँ सायद ल्याउनु भएको थियो होला। हामीले यहाँबाट हेऱ्यौँ, यसो जानुभयो, घरहरू देखाइदिनु भयो होला, गाडीमा चढेर फेरि उतै लानुभयो होइन, जता घटना भएको छ त्यतै त्यतै बाटो जानुभयो। अनि त्यो बाहेक चाहिँ अब अरू चाहिँ कोही फरार हुनुभएको छैन है, यो चाहिँ एकदम झुटो हो। सबै जति पनि जनजागृतिमा आमासम्म हुनुहुन्छ, घर घरमै हुनुहुन्छ, सबै बाहिरै फिल्डमै हुनुहुन्छ, रोडमै हुनुहुन्छ।
कुट्नेहरू चाहिँ
कुट्नेहरू मात्रै फरार भए,
त्यो त कुट्नेहरू चाहिँ
कुट्नेहरू चाहिँ 20-22 जना फरार।
कुट्ने चाहिँ स्पाइ छँदै हुँदै होइन, मेरो मनले नै मान्दैन, यो नभएकै
यस्तो क्या तपाईँहरूले।
होइन, जस्तो यहाँ कुटेको त्यो भिडियोमा पनि प्रष्ट देखिन्छ होइन,
कुरा हो।
देखिरहेछ।
भिडियोमा त त्यो जुन देखिएको छ नि, उहाँहरू चाहिँ अवश्य पनि कुट्ने नै हो।
पक्राउ हुनुभएको छ?
उहाँहरू चाहिँ एकजना आफै हुनुभयो, पकडा खाइसक्नुभयो, अर्को चाहिँ फरार हुनुहुन्छ अरे। अनि उसको साथसाथमा उहाँको आफ्नो मान्छे त्यो भदाइनी को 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 हुनुहुन्छ अरे नि, उहाँलाई चाहिँ अलिकति थाहा भएन है उहाँ।
ठिक छ, अब तपाईँहरू पनि सबैजना आमा समूहबाट हुनुहुन्छ है, तपाईँहरूले एक खालको कुरा राखिदिनु भयो।
हो हो,
समय र संवादको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस्, धन्यवाद।
एकजना मात्र पक्रेको छ।
तपाईँहरूले पनि सत्य तथ्य राम्रोसँगले छानबिन गरेर चाहिँ के हो कसो भनेर चाहिँ होइन राम्रोसँगले अब उयो
हजुर,
ल्यायो, पक्रेर ल्यायो।
दिनु होला है।
यस्तो क्या भाइ।